वास्तवमा अहिले पछिल्लो समयमा चाहिँ यो कोभिड र त्यस पछाडि चाहिँ धेरै उत्पादनमूलक उद्योगहरू नेपालमा चाहिँ अलिकति कमजोर अवस्थामा गए, उत्पादन रोकियो। त्यसै गरी अब जति उद्योगहरू चलेका छन् त्यो पनि एकदमै न्यून क्यापासिटीमा चलेका छन्। यहाँ पनि अहिले उहाँहरूको साथीहरूको भनाइअनुसार उत्पादन छ तर न्यून छ भन्ने अवस्था भयो। त्यसले गर्दाखेरि एक किसिमको अब यो हाम्रो समग्र औद्योगिक क्षेत्रमा नै यतिखेर अलिकति प्रतिस्पर्धात्मक रूपमा हाम्रो स्वदेशी उत्पादनहरू चाहिँ आउन नसक्दाखेरि विविध कारणले गर्दाखेरि हाम्रा उद्योगहरू चाहिँ कमजोर अवस्थामा भएका छन् र यो पनि त्यसैको एउटा चाहिँ उदाहरणको रूपमा रहेको जस्तो मलाई लाग्छ। अहिले यो 4-5 वर्षको पिरियडमा धेरै यो ब्रुवरी इन्डस्ट्रीमा चाहिँ कोही चाहिँ मर्ज हुने, कोही चाहिँ बेचेर सेयर बेचेर निस्किने जस्तो किसिमको पनि हामीले समाचारहरू सुन्ने गरेका छौँ। यद्यपि यसलाई कानुनी रूपमा चाहिँ अब उद्योग विभागमा चाहिँ अब त्यो किसिमको विषयमा यो माउन्ट एभरेस्ट ब्रुवरीले हामीसँग चाहिँ विभाग मार्फत वा मन्त्रालयमा त्यस्तो केही कुराहरू चाहिँ अहिलेसम्म राखेको अवस्था छैन र त्यो भयो भने हामीले औद्योगिक व्यवसाय ऐन र औद्योगिक व्यवसाय नियमावलीको प्रावधान अनुसार उद्योगले पाउने छुट, सुविधा, प्रोत्साहन, रुग्ण भएको अवस्था छ भने त्यो रुग्ण घोषित भइसकेपछि पाउने सुविधा लगायतको विषयमा चाहिँ अहिले नेपाल सरकारले त्यसमा केही यो निजी क्षेत्रका रुग्ण उद्योगहरूको सम्बन्धमा पनि अध्ययन गरेर अगाडि बढ्ने कि भन्ने किसिममा छलफल भइरहेको छ। त्यो अवस्थामा चाहिँ हामीले एक किसिमले उद्योगबाट निवेदन आएको खण्डमा त्यो बेलामा कानुन बमोजिमको हामीले उद्योग मन्त्रालय र नेपाल सरकारको तर्फबाट गर्ने सहयोगमा चाहिँ हामी तत्पर छौँ। र अब अहिले जुन सबभन्दा महत्त्वपूर्ण विषय भनेको त्यसमा रोजगार गरिरहनुभएका साथीहरूको रोजगारी गुमेको र त्यो रोजगारी मा जुन चाहिँ अब नियमित रूपमा हामीले दैनिक ज्याला नपाएपछि त्यसको परिवार लालन पालनको अवस्थादेखि लिएर यो एकदमै संवेदनशील विषय हो। त्यसैले यो सम्मानित चाहिँ समितिले यो सेन्सिटिभ विषयमा छलफल राख्नुभएकोमा म धन्यवाद पनि दिन चाहन्छु। र यो सन्दर्भमा हाम्रो अरू धेरै विभिन्न क्षेत्रका अरू धेरै उद्योगहरूमा पनि यो किसिमको समस्या रहेको छ। यसलाई एउटा केसको रूपमा लिएर अरू यस्तो समस्यामा रहेका उद्योगहरूको पनि समाधानको लागि पनि समितिबाट यसरी पहल भइदिँदाखेरि त्यो अत्यन्त राम्रो नै हुन्छ, जसले उत्पादन, उत्पादकत्व र रोजगारी प्रवर्धन गर्नको लागि मद्दत पुर्याउँछ जस्तो लाग्छ। धन्यवाद।